इन्द्र जात्राको कथा नेपाली संस्कृति र परम्परासँग गहिरो सम्बन्धित छ। इन्द्र जात्रा काठमाडौँ उपत्यकामा मनाइने एउटा प्रमुख पर्व हो। विशेष गरी नेवारी समुदायमा यो जात्रा वर्षा र सहकालका देवता इन्द्रको पूजा अर्चना गर्ने पर्व हो। कथा अनुसार इन्द्रलाई वर्षा र बालीका देवताको रूपमा पूजा गरिन्छ। एक पटक इन्द्रले आफ्नो आमा दागिनीको लागि स्वर्गीय फूल पारिजात खोज्न पृथ्वीमा झरेका थिए। जब उनले त्यो फूल टिपेर स्वर्ग फर्किन खोजे, उनलाई काठमाडौँका मानिसले चोर ठानेर पक्रे। इन्द्रलाई बाँधेर सार्वजनिक रूपमा राखियो। इन्द्रलाई पहिचान नगरेका ती मानिसहरूले उनलाई कठोर सजाय दिने प्रयास गरे। तर पछि इन्द्रका आमा आकाशबाट अवतरण गर्दै काठमाडौँवासीहरूलाई बताइन् कि उनका छोरा इन्द्र हुन्, जसले स्वर्गबाट पारिजात फूल ल्याउन खोजेका थिए। यो सुनेपछि मानिसहरूले इन्द्रलाई मुक्त गरे र उनको सम्मानमा पर्व मनाउन थाले। इन्द्रको रिहाइपछि इन्द्रकी आमाले काठमाडौँलाई सधैँ वर्षा र राम्रो बालीको वरदान दिइन्। त्यस दिनदेखि इन्द्र जात्रा मनाउन थालिएको हो। यो पर्व विशेष गरी काठमाडौँमा 8 दिनसम्म मनाइन्छ। जात्रामा इन्द्रको मूर्ति र झाँक्रीहरू निकालिन्छ। लाखे नाच, कुमारी जात्रा र विभिन्न सांस्कृतिक कार्यक्रम गरिन्छ।